प्रश्न गरेमा कहिलेकाहीँ त्यो तपाईँको न्युज अपडेट गर्दाखेरि त्यो बायस टाइपको आउनु हुँदैन। त्यसले तपाईँ आफैलाई पनि हानि गरेको हुन्छ, तपाईँको संस्थालाई पनि के भन्छ यो पनि बायस टाइपको हो कि क्या हो, यो के हो भन्नेतिर जान सक्छ। त्यो चाहिँ नगरिदिनुहोस्, मैले आग्रह गर्न चाहन्छु। धरानको कार्यवाहक नगर प्रमुखले गलत गर्यो भने गलत गरेको कुरालाई आजका भोलि लेखिदिनुहोस्, प्रचार गरिदिनुहोस्, सच्चिनुपर्छ, सुध्रिनुपर्छ, किनभने नगरको नेतृत्व हो नि। आज माथि चिन्डो उखेलेर फालिएको एउटा भिडियो र फोटोहरू अहिले सामाजिक सञ्जालमा बर्गेल्ती प्रशस्त भेटिएको छ। यो असाध्यै दुःखद कुरो हो। जसले गरे पनि छलफल, वार्ता, संवादले निकास निस्किनु पर्थ्यो र निस्किनु सक्थ्यो भन्ने मलाई लागेको थियो। त्यो चाहिँ गलत भयो, यसो गर्नु हुँदैन थियो। यो धार्मिक अन्तर्विरोध, जातीय अन्तर्विरोध पैदा गर्न चाहने गलत तत्व र मानसिकतालाई खारेज गर्नको निम्ति मुर्दाबाद पनि भन्नुपर्ने अवस्था आएको छ। हामी 5-7 लाइनको समाचारभन्दा पहिले कति खुसी हुन्थ्यौँ र 5-7 लाइनको समाचार बनाउनको निम्ति कति पत्रचारहरू गर्थ्यौँ। तर आज आफैले बोकेको मोबाइलबाट हजारौँले हेर्ने गरी हाम्रा कुराहरू बाहिर जाने स्थितिहरू भइसकेका छन्। त्यसले गर्दाखेरि त्यो कुरा हामीले बुझेका छौँ र अब त्यो कुरा हामीले बुझेको कारणले गर्दाखेरि अब हातमा भएका मोबाइल, हामीले प्रयोग गरेका सञ्चार सामग्रीहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्छ भनेर संस्थाहरू, सङ्गठनहरू विधिवत रूपमा दर्ता गरिएका हुन् र त्यो विधिवत रूपमा दर्ता गरिएका संस्थाहरूले व्यवस्थित ढङ्गले समाजलाई सकारात्मक सन्देश प्रवाह गर्नको निम्ति परिचालित हुने, सञ्चालित हुने र भूमिका निर्वाह गर्ने काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब एवं क्रममा धरान 13 का वडाध्यक्षज्यू आउनुभयो, नेत्रबहादुर नेत्र काफ्लेजीलाई अतिथिको रूपमा आसन ग्रहण गर्ने निम्ति म हार्दिक आग्रह पनि गर्दछु। र अब यो कुरा म तपाईँहरूबाट आशा र अपेक्षा पनि गर्दछु कि तपाईँहरूले संस्थागत रूपमा, सङ्गठित रूपमा अगाडि बढिसकेपछि राज्यको कानुन, राज्यले निर्दिष्ट गरिएको दायरा, सामाजिक मूल्य, मान्यतालाई आत्मसात गरेर यो अनलाइन मिडिया एसोसिएसन नेपाल र नेपालमा आबद्ध भएका सबै मिडियाहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। अब धेरै के बोल्ने र होइन, बोल्ने कुरै छैन, सबै कुरा राम्रा छन्। अब मिडियालाई हामी सही ढङ्गले सदुपयोग गर्नुपर्छ भनेर धेरै पहिले देखिन्छ। कहिलेकाहीँ अब मिडियामा चाहिँ अलिकति मन पराएको फेभरमा अलिअलि समाचार लेख्न चाहिँ पाइन्छ अलिअलि, तर बायस चाहिँ हुनु हुँदैन भन्ने मेरो मान्यता छ। फेरि यो पनि तपाईँलाई पनि भन्छु, हेर्नुहोस् सबै पत्रकार साथीहरूलाई मन पराएको मान्छेलाई चाहिँ अलि फेभर गर्न पाइन्छ होइन, तर बायस चाहिँ हुनु हुँदैन भन्छु। मैले प्रश्न सोद्धाखेरि हुन्छ नि, अब बायस प्रश्न के छ भने तपाईँलाई ऐन्द्र विक्रम बेघाप्रतिको तपाईँको धारणा के छ, कस्तो लाग्छ भनेर सोध्नु, त्यो बायस भएन क्या। त्यो चाहिँ ऐन्द्र विक्रम बेघा खराब भन्छ नि के हो भनेर प्रश्न गर्यो भने चाहिँ त्यो चाहिँ बायस प्रश्न हो क्या। तपाईँलाई कस्तो लाग्छ है, त्यस्तो खालको चाहिँ हुनु भएन। त्यसले तपाईँलाई पनि ठिक ढङ्गले लाँदैन र तपाईँप्रतिको दृष्टिकोण पनि ठिक ढङ्गले जाँदैन, हुँदैन। कुरा भन्दै नि, बरु अलि राम्रो राम्रो बोलेको मात्रै लगाइदिनु होइन, तपाईँले चाहिँ तपाईँकै पक्षको मन परेको मान्छेको बनाएर। तर प्रश्न गरेमा कहिलेकाहीँ त्यो तपाईँको न्युज अपडेट गर्दाखेरि त्यो बायस टाइपको आउनु हुँदैन। त्यसले तपाईँ आफैलाई पनि हानि गरेको हुन्छ, तपाईँको संस्थालाई पनि के भन्छ यो पनि बायस टाइपको हो कि क्या हो, यो के हो भन्नेतिर जान सक्छ। त्यो चाहिँ नगरिदिनुहोस्, मैले आग्रह गर्न चाहन्छु। धरानको कार्यवाहक नगर प्रमुखले गलत गर्यो भने गलत गरेको कुरालाई आजका भोलि लेखिदिनुहोस्, प्रचार गरिदिनुहोस्, सच्चिनुपर्छ, सुध्रिनुपर्छ, किनभने नगरको नेतृत्व हो नि होइन। म आफै समाचार हेर्ने गर्छु, हाम्रो रमेश यहाँ दुईको अध्यक्षलाई म यसो भन्छु, पहिले के अरे बस पार्क उद्घाटन गरियो, भानुचोकतिर देखाउनु भयो क्यामेरा, अनि टोटल बस पार्क सर्यो, के अरे त्यतिखेर भानुचोक अनि टोटल बस पार्क सर्यो, फेरि भानुचोकमा क्यामेरा तेर्स्याएर चाहिँ को को अलिअलि उ गर्छ त्यतैतिर देखाइयो। हेर्नुहोस्, बेला बेला हेर्छु, त्यसो त नगरिदिए हुन्थ्यो होइन। अब त्यो सरेको दिन सरेन कि सरेन भन्दा क्यामेरा त्यसरी तेर्सिने, सरिसकेपछि अर्को ढङ्गको आएछ। मैले यसो हेरेँ पनि होइन, यसो साथीहरूले त्यो नगर्दै हुन्थ्यो कि भन्ने जस्तो लाग्थ्यो। तर फेरि हामीलाई लाग्नु मात्रै थियो, लाग्ने कुरा भन्दा समाचार समीक्षण गर्नेलाई समाचार समीक्षण गर्न चाहिँ पाउँछ फेरि होइन। हामीलाई लाग्ने कुरो के भन्दाखेरि त्यो समाचार समीक्षण गर्ने त्यो चाहिँ पाउँछ फेरि। किन पाउँछ भन्दाखेरि आफ्नो दृष्टिकोण उनले राख्न पायो, यसो मिलाएर दृष्टिकोण राख्न चाहिँ पायो। तर त्यसले के मेसेज दिँदैछ त्यो हामी बुझ्ने मान्छेले त बुझिहाल्छौँ होइन। तर अलिक उनीहरूलाई चाहिँ होइन साँच्चै भएको चाहिँ के हो भनेर प्रश्न उठेर प्रश्न गर्ने पनि हुँदो रहेछ भन्ने कुरा मैले अनुभूति गरेको छु। र अब अहिले यो मिडिया सामाजिक सञ्जालको इपिसेन्टर धरान नै बन्यो एकपटक। अहिले धरानका मसिना कुराहरू एकैपटक चाहिँ नि संसारभर जाने वातावरण बन्यो। अझ तपाईँहरूको पनि योगदान छ। अब यो समाज यो धरानमा अलिअलि चाहिँ नि त्यो खालको वातावरण बनाउनेहरूको पनि योगदान छ नि त। त्यसले गर्दाखेरि यो कुरालाई मनन गर्दै अगाडि बढौँ। अब यो खालि अब धरानमा चाहिँ नि विभिन्न यो खालि यो के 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 प्रश्नहरू उठेर बिजोग छ। अब मलाई कस्तो लाग्छ भने झैझगडा गर्नु राम्रो होइन, एकले अर्कालाई गाली गलौज गर्नु राम्रो होइन, कसैप्रति अपमान गर्ने ध्यान दृष्टिकोण ठिक होइन। अब आज माथि चिन्डो उखेलेर फालिएको एउटा भिडियो र फोटोहरू अहिले सामाजिक सञ्जालमा बर्गेल्ती प्रशस्त भेटिएको छ। यो असाध्यै दुःखद कुरो हो। जसले गरे पनि छलफल, वार्ता, संवादले निकास निस्किनु पर्थ्यो र निस्किनु सक्थ्यो भन्ने मलाई लागेको थियो। त्यो चाहिँ गलत भयो, यसो गर्नु हुँदैन थियो। संवाद चलिरहेको थियो। र अब यस्तो सन्दर्भमा के भन्न चाहन्छु भन्दाखेरि धरान एउटा बहुभाषिक, बहुधार्मिक, एउटा सांस्कृतिक विविधता भएको सहर हो। यो धरान सहरको आफ्नो गहना हो। यही गहना, यही परिचयले धरानलाई अरूभन्दा पृथक परिचय बनाएर परिचय बनाएर आफूलाई स्थापित गरेको थियो। र हामी यसै परिवेशमा रमाएर बसेका थियौँ र अझै रमाएर बसिरहनेछौँ र रमाएर बसिरहेका पनि छौँ। अब यसका निम्ति हामी सबैले एकले अर्कालाई प्रेम प्रकट गरेर, सम्मान प्रकट गरेर, धार्मिक आस्थाहरूलाई सम्मान गरेर, सांस्कृतिक भावनाहरूलाई सम्मान गरेर हामी उभिनुपर्छ, बस्नुपर्छ र विविधता हाम्रो सम्पत्ति हो भनेर हामीले चाहिँ एक स्वरमा सांस्कृतिक अन्तर्विरोध, धार्मिक अन्तर्विरोध, जातीय अन्तर्विरोध पैदा गर्न चाहने गलत तत्त्व र मानसिकतालाई खारेज गर्नको निम्ति मुर्दाबाद पनि भन्नुपर्ने अवस्था आएको छ। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई अब यो अहिले हामीले हेरिरहेको सामाजिक सञ्जालबाट आइरहेको कुराले हामीलाई एकदम दुखी बनाएको छ। यसबारेमा हामी छलफल गर्छौँ, संवाद गर्छौँ, भएको के हो यसको खोजीनीति गर्छौँ र हामी यसलाई सम्बन्धित निकायहरूमा चाहिँ एकदम छलफल गर्छौँ। र अहिले मैले किराँत राई यायोखाका अध्यक्षज्यूसँग मैले फोन संवाद पनि गरेको छु। परिस्थितिलाई संयम बनाउने, परिस्थितिलाई सन्तुलित बनाउने, परिस्थिति सम्मानजनक बनाएर चाहिँ नि निकास निकाल्ने हामी प्रयत्न गर्ने पनि म यो कार्यक्रम मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अब अहिले योभन्दा धेरै पनि नबोलाउँ, किन भन्दाखेरि त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। र यो कार्यक्रममा निम्ता गर्नुभयो अनलाइन मिडिया एसोसिएसन नेपालका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु।
नयाँ समिति गठन गर्नुभयो, पहिलो अधिवेशन गर्नुभयो, नयाँ समिति गठन पनि सफल भयो, पहिलो अधिवेशन गर्नुभयो, पहिलो अधिवेशन सफल भयो, नेतृत्व चयन गर्नुभयो, त्यसले पनि काम गर्यो, तिनको कार्यकाल पनि सफल रह्यो। अब दोस्रो कार्यकालको निम्ति तपाईँहरू अधिवेशन गर्दै हुनुहुन्छ। त्यो दोस्रो कार्यकालको अधिवेशनले चयन गरेको नेतृत्व र नीतिले पनि धरानको समग्र online association, online media association नेपालको भूमिकालाई सशक्त र प्रभावकारी बनाउनको निम्ति सन्तुलित र पत्रकारिताको धर्ममा रहने खालको भूमिका निर्वाह गर्नको निम्ति भूमिका निर्वाह गर्ने छ भन्ने आशा अपेक्षा गर्दै म पुरानो समिति, प्रथम अधिवेशनबाट निर्वाचित समितिलाई बधाई, शुभकामना, धन्यवाद दिँदै र नयाँ आउने समितिलाई अग्रिम बधाई, शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद मेयर साहब। त्यसै गरी शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। हाम्रो माझमा भर्खरै 13 नम्बर वडा अध्यक्ष नेत्र काफले हो। ठिकै छ। हाम्रो माझमा नेत्र 13 नम्बर वडा अध्यक्ष ज्यूको उपस्थिति रहेको छ। उहाँलाई यथा स्थानमा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हामी कार्यक्रम हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा छौँ। अब भने हाम्रो चाहिँ मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो प्रदान गरिदिनु हुनका लागि यस अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो खोलेर ल, खोलेर ल। र यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि 2 नम्बर वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। होइन, होइन, 2 नम्बरका वडा अध्यक्षज्यूलाई मायाको चिनो। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि 13 नम्बर वडा अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि मनिता चामलिङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि भैरव आङ्लाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कता हुनुहुन्छ? बाहिर निस्किनु भएको छ। त्यसै गरी प्रमुख अतिथि। मायाको त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। र आफ्नो मन्तव्य राखिदिनु हुनका लागि यस कार्यक्रमका सदस्यज्यूलाई र यस अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समापन सहित, समापन सहित।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामी यो पहिलो वर्ष समापन गरेर अब दोस्रो कार्यकालतर्फ हामी अगाडि बढिराखेका छौँ। अनलाइन मिडिया एसोसिएसनले आफ्नो दुःख सुख पार गरेर हामी यो अवस्थामा आएका छौँ र यो अवस्थामा ल्याउनको लागि सम्पूर्ण हाम्रो सञ्चारकर्मीज्यूहरू, हामी जो भन्छौँ, उहाँहरूलाई सर्वप्रथम मुरी मुरी धन्यवाद। र विशेष गरी आज हामी दोस्रो अधिवेशनमा प्रवेश गरेका छौँ। दोस्रो अधिवेशनका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूमा हाम्रो नेत्र प्रसाद काफ्लेज्यू, त्यस्तै गरी 2 नम्बरका रमेश दाई, त्यस्तै गरी 15 नम्बरका वडाध्यक्ष नरेश कुमारी गुवारमज्यू लगायत सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, हामीले यो समितिलाई अथवा यो एसोसिएसनलाई दुःख सुखका साथ टेकाउँदै विभिन्न आरोह अवरोह पार गर्दै हामी यहाँसम्म आएका छौँ। र आज हामी यो अवस्थामा आइपुग्दा धेरै हामीले कठिनाइ खेप्नु परेको थियो। जानेर होस् नजानेर होस् हामीले काम गर्दै आयौँ। काम गर्ने सवालमा कतिपय हामीले ट्रेनिङ लियौँ होला, ट्रेनिङ लिइसकेपछि केही हामीमा ज्ञान भयो, त्यो ज्ञानले हामीलाई अझ उत्प्रेरणा जगाएको छ। र हाम्रो कार्यकाल 2-2 वर्षको मात्रै भएको हुनाले 2-2 वर्षमा के के गरियो के के गरिएन त्यो आफ्नै ठाउँमा छ र नयाँ कार्य समितिले ती कार्यहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। र हामी पहिलो वर्षमा अलिकति अगाडि बढेका थियौँ र कार्यपालिकाबाट हाम्रो एसोसिएसनको भवन निर्माणको लागि जग्गा उपलब्ध भएको थियो, तर केही साथीहरूको कालो मनका कारण अख्तियारमा लगाइदिएको थियो, जसले गर्दा हामी त्यो ठाउँमा भवन निर्माण गर्न सकेका थिएनौँ। र पछिल्लो समयमा अब हाम्रो कार्यवाहक मेयरज्यू आन्द्र विक्रम बेका हुनुहुन्छ, हामीले त्यसमा भवन निर्माणको लागि केही प्रपोजलहरू पेस गरेका छौँ। पक्कै पनि यो अधिवेशनले, नगर अधिवेशनले केही बजेटहरू पारित हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। र हामी अहिले कहिले कहाँ कसको भवनमा, कहिले कसको भवनमा बसेर कार्यक्रम गरेका छौँ। र हामीले सर्वप्रथम नेत्र प्रसाद काफ्लेज्यू जुन 13 नम्बरको वडाध्यक्ष हुनुहुन्थ्यो, हामीलाई धेरै प्रेरणा दिनुभएको थियो। त्यो वडाको माथिल्लो टपमा यस्तै भवनमा ल यहाँ आएर बस, कहाँ झोलामा चाहिँ तिमीहरूको कार्यालय बोकेर हिँड्छौ भन्नुभएको थियो। हामी त्यहाँ बस्यौँ। त्यति बेला हाम्रो अध्यक्षज्यूलाई धेरै टर्चरहरू दिएको थियो र त्यो टर्चरलाई हामीले महसुस गरेर 4 नम्बरमा हामीले सार्यौँ। 4 नम्बरमा पनि त्यहाँ अध्यक्षज्यूलाई निकै टर्चर आयो भन्ने कुरो हामीले सिर्फ यो सामानहरू राख्ने, तपाईँहरू पनि बस्नुहोस्, तपाईँहरू पनि कार्यक्रम गर्नुहोस् भनेर हामीले त्यहाँ थमथमै पछि अहिलेसम्म हाम्रो सामानहरू त्यहीँ नै राखिएको छ। र अब हामी यो सालदेखि पक्कै पनि नगर अधिवेशनले केही बजेटहरू पारित गरिसकेपछि द्रुत गतिमा हामी काम गर्नेछौँ, आफ्नै भवनमा यसरी कार्यक्रमहरू सञ्चालन गर्नेछौँ भन्ने लागेको छ। त्यो भएको हुनाले अब हामी त्योतर्फ पनि लाग्नेछौँ र नयाँ आउने साथीहरूले पनि त्यसमा अलिकति जोड दिनुहुनेछ। कतिपय हामी रहनेछौँ, कतिपय रहने छैनौँ र पनि हामी हाम्रो एसोसिएसनलाई सधैँ साथ सहयोग हुनेछ भन्दै यो खुल्ला सत्रमा हाम्रो अतिथिज्यूहरू आइदिनु भयो, यहाँहरूले आफ्नो शुभकामना मन्तव्यहरू राखिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो खुल्ला सत्र चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस् त, नमस्ते, सेवा। नेत्र काफ्ले दाजुलाई चाहिँ हामी राख्छौँ है यहाँ, फेरि उहाँ चाहिँ जानु पाउनुहुन्न, अरू हाम्रो प्रमुख अतिथिज्यूहरूलाई चाहिँ हामी राख्नेछौँ। अब हाम्रो
बन्द सत्रमा ध्यान आकर्षण गर्न चाहन्छौँ। अब हामी अधिवेशनको बन्द सत्रमा पुगिसकेका छौँ र सम्पूर्ण महानुभावहरूलाई क्यामेरा अफ गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्यामेरा सबैले डाउन गरिदिनु होला।